यो हो बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला। केही समय अगाडि ठूलो पर्दा टिम चितवनको बन्दै गरेको अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला पुगेको थियो, जहाँ हिजो मात्र डोजर चलाएर त्यहाँको बार भत्काएको समाचार यति बेला बाहिर आइरहेको छ। पहिला त्यो क्षेत्रमा कसरी काम भइरहेको थियो, त्यहाँको बासिन्दाले के के कुरा गरिरहेका थिए, यी सबै कुराको भिडियो रिपोर्ट आज हामीसँग छ।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
पहिलोचोटि रोलर बनाउँदैछौँ के, यो चाहिँ हाम्रै यहाँ अहिले आफ्नै डिजाइनमा बन्दैछ। यो रोलरको काम भइरहेको छ त्यो पेल्नलाई ग्राउन्डलाई।
यो यहाँबाट हाल्नु पऱ्यो होइन।
मैदानका लागि चाहिँ माटो पनि उपयुक्त हुनुपर्ने जानकारी पायौँ हामीले र त्यो माटो चाहिँ परीक्षण भइरहेको छ।
कुन माटो बेस्ट हुन्छ भनेर होला होइन यो चाहिँ। ओके।
त्यसको नर्सरी हो। अब यो कति करिब करिब ग्राउन्ड एरिया चाहिँ झन्डै झन्डै 3.75 बिघा जति हुँदो रहेछ। त्यहाँ त त्यो ह्युज अमाउन्टमा तपाईँको के भनेदेखि त्यो ऊहरू चपरीहरू राख्न सकिँदैन होइन। त्यसैको लागि अहिले नै तयार गरेर यहीँबाट काटेर उतातिर पनि उहाँ त्यहाँ पनि काम भइरहेको छ। त्यो ढलेको रुखसम्म चपरी चपरी छ।
उतापट्टि
त्यसलाई चाहिँ मैले के विचार गरिरहेको छु भने अलिकति युरिया हालिदियो, मजासँग ऊ हुन्छ है। हुन्छ त्यो जब त्यो पिक ग्रोथ हुन्छ अनि हाम्रो ग्राउन्डको लेभल सेभल पनि सबै तयार हुन्छ। अनि त्यसपछि चपरी काट्यो, ठ्याक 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 राख्यो, टप ड्रेसिङ गरिदियो, पानी हाल्यो, रोल गरेपछि त्यो सिद्धिहाल्यो। तर के छ भने त्यसले तपाईँको त्यो के अरे त्यो ऊ छ नि तल चाहिँ जरा चाहिँ तपाईँको त्यसले समात्न पऱ्यो होइन। समात्यो भने चाहिँ यताउता जाँदैन, होइन भने तपाईँको त्यो के भने यताउता हुन्छ। त्योसम्म चाहिँ करिब करिब मेरो विचारमा यो चाहिँ तपाईँको मनसुन अगाडि सिद्ध्याउनु पाए अनि हुन्थ्यो भनेर भनौँ। म मनसुन अगाडितिर सिद्धिनु अलिअलि गाह्रो भयो है। टार्गेट त थियो, त्यो चपरी राख्ने ठाउँमा अझै पनि यहाँबाट टाँसिएर उतातिर फिल गर्न लैजानुपर्छ कि भन्नेले रोकेको छ है, अरू केही होइन।
अब लगभग यो बाहिरी संरचनाहरू बनाउने कार्य चाहिँ सुरु भइरहेको छ। कुन चरणमा पुगेका छौँ हामी रङ्गशाला निर्माणको?
रङ्गशाला निर्माणको शिलान्यास पूर्वका कामहरू चाहिँ हामी तीव्र गतिका साथ अगाडि गरिरहेका छौँ।
विशेष गरी प्रारम्भिक चरणका कामहरू, पूर्वाधार विकासका कामहरू हामी चाहिँ अगाडि बढाइरहेका छौँ। यहाँ तपाईँले देखि पनि सक्नुभएको छ, हामीले चाहिँ कम्पाउन्ड वालको कामदेखि लिएर स्टोरहरू, काम गर्ने मानवहरू बस्नका लागि निवासहरूको व्यवस्थादेखि लिएर साइट अफिसदेखि लिएर ग्राउन्डको काम, विशेष गरी ग्राउन्डको काम पनि सुरु गरेका छौँ। लेभलिङको काम, फिलिङ गर्ने कामदेखि लिएर सबै प्रक्रिया अगाडि बढाइरहँदाखेरि हाम्रो चाहिँ डिजाइनको प्रक्रिया अगाडि बढेर चाहिँ डिपिआरको चरण अगाडि बढेको छ र लगभग लगभग साउनसम्ममा सबै चिजहरू कम्प्लिट भइसक्छन्। शिलान्यास पूर्वका कामहरू, सामग्री चाहिँ यहाँ झार्ने कामदेखि लिएर सबै चिज भनौँ न, त्यो व्यवस्थापनको चिज सबै सकेर चाहिँ भदौबाट चाहिँ हामी आधिकारिक हिसाबमा चाहिँ कन्स्ट्रक्सनकै काम गर्ने भनेर चाहिँ अगाडि बढेका छौँ।
जस्तो ग्राउन्ड सम्याउने काम भइरहँदाखेरि ग्राउन्ड सम्मिसकेको अवस्थामा भौतिक पूर्वाधारहरू जुन छन् ती निर्माण नगर्दै खेल खेल्नका लागि योग्य हुन्छ कि हुँदैन यो ग्राउन्ड?
अब यस्तो छ, त्यो अब जस्तो प्याराफिट उठ्नुभन्दा अगाडि नै हामीले ग्राउन्डको काम सक्ने भन्ने पनि एउटा लक्ष्य छ। त्यो सकियो भनेदेखि अगाडि नै गेम खेल्नलाई पनि मिल्छ र त्यसैका लागि पनि हामीले तयारी गरिरहेका छौँ। मात्र के भन्दाखेरि ग्राउन्ड पुरै सम्हाइसकेपछि त्यसको चाहिँ ग्राउन्डको काम अगाडि बढेपछि ड्रेनेजहरूको कामदेखि लिएर सबै चिज चाहिँ एकैसाथ अगाडि बढाउनु पर्ने भएको कारणले गर्दाखेरि केही चुनौती त छ, केही अप्ठ्यारो त छ, तथापि हाम्रो लक्ष्य उद्देश्य चाहिँ अगाडि नै हामीले चाहिँ कुनै पनि म्याचहरू आयोजना गर्ने अथवा खेल्न मिल्ने खालको चाहिँ एउटा इन्टरनेसनल लेभलको ग्राउन्ड चाहिँ पहिला निर्माण गर्ने भनेका छौँ। विषयविज्ञहरूले पनि त्यही अनुसारले सुझाव सल्लाह दिनुभएको छ। त्यही अनुरूप चाहिँ हामीले काम अगाडि बढाएका पनि
जस्तो माटोको कुराहरू पनि आए होइन, यहाँको माटो चाहिँ जुन पिचमा हाल्नको लागि वा जुन मुख्य मैदान हुन्छ त्यसका लागि चाहिँ उपयुक्त छ छैन कस्तो?
हो। त्यसको लागि चाहिँ अब कालो माटो चाहिने भएको कारणले गर्दा हामीले काठमाडौँबाट 2 टिपर चाहिँ कालो माटो पनि ल्याएका छौँ। यहाँ पनि एक ठाउँ फेला परेको छ। विशेष गरी हामी दमौली पनि पुगेका थियौँ, तनहुँ पनि पुगेका थियौँ माटोका लागि। हाम्रो विषय विज्ञ चाहिँ त्यहाँ पनि पुग्नु भएको थियो र अब अहिले जुन माटो देखिएको छ, जुन हामीले ल्याएका छौँ, त्यो माटो ठिक छ भन्ने पनि छ। अझै हामी यो ग्राउन्डको काम गर्नका लागि चाहिँ बाहिरको विषयविज्ञहरूसँग पनि परामर्श गरिरहेका छौँ। उहाँहरूले भोलिका दिनमा आएर निरीक्षण अवलोकनको साथसाथै यो अभियानमा चाहिँ अभियन्ता बन्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। त्यही अनुसारका कन्सल्टेन्सीहरू, विदेशी कन्सल्टेन्सीसँग पनि हामीले परामर्श गरिरहेका छौँ। हाम्रो चाहना, हाम्रो इच्छा भनेको हामी नेपाली विषयविज्ञबाटै बनाउन सकौँ भन्ने पनि हो। हामी कहाँमा पर्याप्त अनुभव नभएको कारणले गर्दाखेरि चाहिँ हामी जति जुटेका छौँ, जति जोडिएका छौँ र हामी सबैको राय सुझाव सल्लाह अनुसारै अगाडि बढेका छौँ। र भोलिका दिनमा चाहिँ अब माटोको चिज पनि यहीँको ठिक हुन्छ कि अथवा काठमाडौँको ठिक हुन्छ कि योभन्दा अन्य ठाउँमा चाहिँ राम्रो माटो रहेछ भने पनि कुनै पनि कम्प्रोमाइज नगरिकन त्यो माटो यहाँ ल्याएर बनाउने भन्ने छ।
सो कुनै पनि चिज जब हामी निर्माण गर्छौँ, चाहे त्यो भविष्य होस् वा चाहे त्यो भौतिक संरचना होस्, जगै बलियो हुनुपर्छ भनिन्छ। जग बलियो हुनेमा कतिको आशावादी हुनुहुन्छ?
जग त अब अभियसली एकदमै आशावादी भन्दा पनि एकदम सङ्कल्पै त्यही हो। जग चाहिँ एकदमै बलियो बनाउने भन्नेकै लागि नै यति धेरै होमवर्क हो, यति धेरै हामी खटिरहेको त भोलि पूर्वाधार विकासका लागि अथवा संरचना बनाउनका लागि त हामी कुनै पनि विषय कम्प्रोमाइज गर्दैनौँ। किनभने यो जनताको भावना समेटिएको परियोजना हो, सबै जनताको साथ र सहयोगले बन्ने परियोजना। भोलि चाहिँ 25,000 30,000 क्षमताको रङ्गशाला बनाइरहँदाखेरि कुनै पनि घटनाहरू घट्नु भनेको त नराम्रो चिज हो। त्यसैले हामी चाहिँ अबभन्दा 20-25 वर्ष पछाडि आउने टेक्नोलोजीलाई पनि अहिले फलो गर्ने गरी त्यही टेक्नोलोजीमा आधारित रहेर चाहिँ हामीले संरचना बनाउने भनेका छौँ। त्यही अन्तर्गत चाहिँ अहिले सोइल टेस्ट पनि भइरहेछ। अब माटोको अवस्था कस्तो छ, कुन प्रकारको संरचना बनाउनुपर्छ भन्ने हिसाबमा चाहिँ सोइल टेस्टदेखि लिएर EIA को काम सबै जुन जुन कामहरू गर्नुपर्ने थियो सबै चिजहरू अगाडि बढेका छन्। त्यसैले 100% हामी चाहिँ विशेष त यो दिलाउन चाहन्छौँ कि सोचे जस्तै अन्तर्राष्ट्रिय मापदण्डकै तपाईँ हामीले चाहेको जस्तै रङ्गशाला चाहिँ बन्छ।